नमस्ते 안녕하세요। आज म चाहिँ कोरियन भाषाको एकदमै जिरो लेभल क्लास सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने चाहिँ कोरियन भाषामा कतिवटा अक्षर हुन्छ भन्ने कुरा त्यो बुझ्नुपर्छ है त। सबभन्दा पहिला यहाँ चाहिँ कोरियन अक्षर जम्मा कतिवटा हुन्छ? 40वटा हुन्छ है। अब नेपालीमा जस्तो यसमा पनि के हुन्छ त, कोरियामा पनि व्यञ्जन वर्ण र स्वर वर्ण हुन्छ। अब नेपालीको व्यञ्जन वर्ण के हुन्छ त? क ख ग घ अ ङ हैन, क देखि ज्ञसम्म व्यञ्जन वर्ण भयो। अनि स्वर वर्ण के हुन्छ त? अ आ इ हुन्छ हैन, अ आ इ ई यस्तो कुरा के हुन्छ? स्वर वर्ण हुन्छ। त्यसै गरी नेपाली पनि के अरे कोरियन पनि के हुन्छ त? व्यञ्जन वर्ण र स्वर वर्ण हुन्छ। तर कोरियामा चाहिँ अब सबभन्दा पहिलो कुरो चाहिँ हामीले एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण भनेको 14वटा हुन्छ है त। अब एकल भनेको एउटा मात्रै अक्षरले बनेको के हो त? एकल भन्छ के। अब लेखौँ हामी यस्तो 7 जस्तो छ भने यसलाई के पनि ग पर्ने, यो खुट्टा काट्ने है, यो चाहिँ पूर्ण अक्षर नभएकोले खुट्टा काट्नुपर्छ हामीले। यस्तो ग, अनि यल जस्तो यसलाई के पर्ने? न पर्ने, अनि यस्तो सी जस्तो यस्तो यस्तो यसलाई के पर्ने? ड पर्ने, प्रत्येकको खुट्टा काट्नुपर्छ है। अनि दुई जस्तो यस्तो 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 दुई जस्तोलाई के पर्ने? र पर्ने, अनि चार पाटे छ यस्तो वर्गाकार आकारको छ भने यसलाई के पर्ने? म पर्ने, अनि यस्तो है पेट काटेको यसलाई के पर्ने? ब पर्ने, अनि यसलाई के पर्ने त? यसरी स पर्ने, अनि गोलो गोलो छ भने यसलाई के पर्ने? अ पर्ने, अनि यस्तो यस्तो गर्ने, यस्तो गर्ने र यस्तो गर्ने, यसलाई के पर्ने? ज पर्ने है। अनि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, माथि चाहिँ यसो डिक लाउने, यसलाई के पर्ने? छ पर्ने, यसलाई छ पर्ने है। अनि यस्तो 7 जस्तो छ यसरी काटेकोलाई यसलाई के पर्ने? ख पर्ने, अनि यस्तो इ जस्तो छ भने यसलाई के पर्ने? ठ पर्ने है। अनि यस्तो यस्तो यसलाई यस्तो गर्ने यसरी, अनि यसरी बन्द गर्ने, यसलाई के पर्ने? फ पर्ने, अनि एउटा सानो अलिकति लामो र यस्तो गोलो छ भने यसलाई के पर्ने त? ह पर्नुपर्छ है। ग न द र म ब स अ ज छ ख थ फ ह है। यसको सूत्र हुन्छ गुन्द्रीमा बस। सूत्र के हो त? गुन्द्रीमा बस, गुन्द्रीमा बस, आज छ, आज छ, ख थ फ ह, ख थ फ ह, यसरी गर्नुपर्छ त। गुन्द्रीमा बस आज छ ख थ फ ह है। अब यो चाहिँ गुन्द्रीमा बस आज छ नेपालीको राम मिल्छ नि त हैन। गुन्द्रीमा बस आज छ ख थ फ। अब के पहिला ग, त्यसपछि यो न, अनि द, त्यसपछि र, त्यसपछि यो म, त्यसपछि यो ब, अनि ऊ त्यो स, त्यसपछि अ, अनि त्यो ज, त्यसपछि छ, त्यसपछि के भयो अब यहाँ ख, हेर्नु त यहाँ ख भयो, त्यसपछि थ भयो, अनि यो फ अनि ह, यसरी पढ्नुहोस् है, सूत्र पढ्नु होला। अनि अब यसै चाहिँ यसलाई याद गर्नको लागि तपाईँले के गर्नुपर्छ, प्रत्येक अक्षरलाई कम्ती पनि 10 पटक 15 पटक लेख्ने के हैन। कापीमा पछि के गर्नु तपाईँले यसरी लेख्न सक्नुहुन्छ कि तपाईँले हैन। जस्तो कि हैन पहिला यसलाई 10 पटक लेख्नुहोस्, त्यसपछि यसलाई 10 पटक लेख्नुहोस्, अनि लेख्दै गर्दाखेरि तपाईँले ख्याल गरेर पढ्नुपर्छ है त हैन। यसरी यो चाहिँ यस्तो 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 यसलाई ग भन्छन्, यसरी ग भन्छन् हैन। तपाईँले के गर्ने, प्रत्येक अक्षरलाई कम्तीमा पनि 10 पटक 15 पटक कापीमा लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त है। त्यो गरेपछि बल्ल आउँछ के है। ग न द र म ब स आज छ ख थ फ यसरी लेख्नुपर्छ, ठिक छ। यो गर्नु होला। अनि तपाईँले यसलाई 10 पटक 15 पटक कापीमा लेख्दै ख्याल गर्दै कोर्दै पढ्नु होला, अनि याद भइहाल्छ है त। यो भयो। अब अर्को छ, यति पढेपछि हाम्रो के चाहिँ अब नम्बर 2 मा हैन अझै व्यञ्जन वर्ण बाँकी छ। अब संयुक्त व्यञ्जन वर्ण, संयुक्त है, संयुक्त व्यञ्जन वर्ण भनेको 5वटा हुन्छ है त। संयुक्त व्यञ्जन वर्ण भनेको 5वटा हुन्छ। जस्तो कि संयुक्त भनेको दुई वा दुईभन्दा बढी अक्षर मिलेर बनेको त संयुक्त हो। जस्तै यो ग र ग, यस्तो ग र ग मिलेर के भन्छ? क भन्छ है। सेम सेम ग र ग क बन्यो। अनि यस्तो ड र ड मिलेर के भन्छ? ट भन्छ। त्यस्तै यो ब र ब मिलेर के भन्छ? प भन्छ। अनि यस्तो स र स मिलेर के भन्छ? स भन्छ। अनि यस्तो ज र ज मिलेर के भन्छ त? च भन्छ है। यो कुरा ख्याल गर्नुहोस् है, ठिक छ। क त प स च। अब यसको सूत्र हामीले के लेख्यौँ त?
क त प से च है। पहिला क, पहिला क, अनि त, त्यसपछि प, त्यसपछि स, अनि के हुन्छ? च हुन्छ। क त प से च है, क त प स च। अब यसलाई पनि याद गर्नु पर्यो। यसरी यसलाई पनि याद गर्नको लागि हामीले के गर्नु त, तपाईँले प्रत्येक अक्षरलाई 10 पटक 15 पटक लेख्ने यसरी। यसलाई छ भने क, यस्तो यस्तो छ भने के हुन्छ? क भनेर यसलाई 12-15 पटक, यसलाई पनि 15 पटक, यसलाई पनि 15 पटक लेख्दै कोर्दै ख्याल गर्ने के। त्यसो गरेपछि बल्ल यो चाहिँ याद हुन्छ है त। यो चाहिँ कस्तो चाहिँ यो सूत्र किन भनेपछि तपाईँले चाहिँ सुरु सुरुमा चाहिँ जान्नको लागि होइन, अक्षरहरू मिस नहोस् भनेर यसरी मैले सूत्र लेखाएको छु। पछि अब जानेपछि यस्तो सूत्र नपढे पनि काम फरक पर्दैन है त। त्यही भएर तपाईँले अब अक्षर चिन्नको लागि प्रत्येक अक्षरलाई 10 पटक 12 पटक 15 पटक कापीमा कोर्दै पढ्नुपर्छ है, बल्ल आउँछ। अब यसरी यति सकेपछि हामी के गर्छौँ नम्बर 3 मा? नम्बर 3 मा छ हाम्रो एकल स्वर वर्ण है त। एकल स्वर वर्ण भनेको 10 वटा हुन्छ है, ठिक छ, 10 वटा हुन्छ। अब यहाँ चाहिँ स्वर वर्ण चाहियो होइन त। जस्तो कि यस्तो दायाँपट्टि यस्तो छ भने यसलाई के पढ्ने? आ पढ्नुहोस्। फेरि दायाँपट्टि दुईटा छ भने यसलाई के पढ्ने? दुईटा हाँगा छ भने यसलाई के पढ्ने? या पढ्नुहोस्। बायाँपट्टि एउटा हाँगा छ भने के पढ्ने? अ पढ्ने। अनि बायाँपट्टि दुईटा हाँगा छ भने यसलाई के पढ्ने? ए पढ्ने। माथिपट्टि दुईटा हाँगा छ भने यसलाई के पढ्ने? यो पढ्ने। सरी, यसरी माथिपट्टि एउटा हाँगा भए यसलाई ओ पढ्नुहोस्। अनि माथिपट्टि दुईटा हाँगा छ भने यसलाई के पढ्ने? यो पढ्ने। तलपट्टि एउटा हाँगा छ भने यसलाई यस्तो उ पढ्नुहोस्। तलपट्टि दुईटा हाँगा छ भने यसलाई यस्तो यु पढ्नुहोस्। अनि यस्तो छ माइनस जस्तो छ भने यसलाई यस्तो उ पढ्नुहोस्। अनि यस्तो लट्ठी जस्तो छ भने यसलाई के पढ्ने? ए पढ्नुहोस् है, यस्तो, ठिक छ। यस्तो के छ यसलाई ए पढ्नु होला है। यो के भयो? आ, या, अ, ए, ओ, यो, उ, यु, उ र ए, यसरी गर्नु होला होइन यो, ठिक छ। अब तपाईँले यसलाई पनि ख्याल गर्नुपर्छ किन त। अब यसलाई ख्याल गर्ने के, दायाँ एउटा दायाँ दुईटा, हेर्नु त हामीले के ख्याल गर्ने यसरी, दायाँ एउटा दायाँ दुईटा, बायाँ एउटा बायाँ दुईटा, माथि एउटा माथि दुईटा, तल एउटा तल दुईटा, अनि तेर्सो र ठाडो है त। यो सबैतिर हुन्छ कि दायाँ दायाँ बायाँ बायाँ, माथि माथि, तल तल, तेर्सो र ठाडो सबैतिर घुम्छ होइन। तर यसमा कन्फ्युज के छ भने तपाईँले होइन, जस्तै यसमा र यसमा कन्फ्युज हुन्छ। यो अ र आ, यो अ हो अनि यो आ, ख्याल गर्नु होला होइन। त्यसपछि गएर यसमा ए र यामा ख्याल गर्नु होला, झुकिन्छ। यसलाई बायाँतिर फर्केछ यसलाई ए पढ्नुहोस्, दायाँतिर फर्केछ यसलाई के पढ्ने? या पढ्नुहोस् यसरी है। त्यसै गरी यो उल्टो टी र सुल्टो टी यो पनि झुक्याउँछ यसलाई। यसरी माथितिर फर्केछ भने ओ पढ्नुहोस् है। हेर्नु त यो ओ को यो पनि माथि फर्केछ, यो पनि माथि फर्केछ, यसलाई के पढ्ने? ओ पढ्नु। त्यसै गरी डबल यस्तो दुईटा हाँगा माथि दुईटा हाँगा तल, यो दुईटा हाँगामा के पढ्ने यसलाई? यसलाई यो पढ्ने, यसलाई के पढ्ने? यो पढ्नुहोस् यसरी 2 4 6 8। त्यसपछि गएर तेर्सोलाई यस्तो माइनस जस्तो छ भने चाहिँ ऊ पढ्नुहोस्, अनि ठाडो लट्ठी जस्तो छ भने के पढ्ने? यसलाई ई पढ्नुपर्छ है त। यसरी गर्नु होला है। अब के गर्नु तपाईँले के गर्ने घरमा यसलाई पनि यिनै प्रत्येक अक्षरलाई तपाईँले कम्तीमा पनि यिनै प्रत्येक अक्षरलाई तपाईँले कम्तीमा पनि 10 पटक 15 पटक लेखेर याद गर्नु होला है त यो, ठिक छ, यो गर्नु होला। अब अर्को छ हाम्रो नम्बर 4 मा। नम्बर 4 मा हाम्रो के छ त? मिश्रित स्वर वर्ण, स्वर वर्ण है। यो भनेको कतिवटा? 11 वटा हुन्छ है त, हुन्छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो भनेपछि पहिलाको तिनवटा पढ्ने, एकल स्वर वर्ण पढ्नुहोस् है। एकल स्वर वर्ण राम्रोसँग पढेपछि यो गर्न गाह्रो छैन के। जस्तो कि यसलाई लेख्न लागि हामीलाई तरिका चाहियो, जस्तै सबभन्दा पहिला तपाईँले के गर्नु त, यस्तो अ लेख्नुहोस्, अ, अनि यस्तो आ लेख्नुहोस्, अनि यस्तो ए लेख्नुहोस्, अनि यस्तो के लेख्नु त, या लेख्नुहोस् है। अ आ ए या। पहिला एकल स्वर वर्ण कण्ठ गर्ने अनि बल्ल यो लेख्ने के, अ आ ए या लेख्ने। अब के गर्ने, यिनै चारवटाको पछाडि ए थप्ने के, यहाँ पनि ई थप्नुहोस्, यहाँ पनि ई थप्नुहोस्, यहाँ पनि ई, यहाँ पनि ई थप्ने के, यसरी जोड्दा हुन्छ यो है। अब हेर्नु त यसरी सिङ्गल सिङ्गल हाँगा छ भने यसलाई यस्तो ए र यस्तो ए पढ्नु होला, ठिक छ। यसरी दुईटा दुईटा हाँगा छ भने यसलाई यस्तो ए र यस्तो ए पढ्नु होला, यो बुढो ए अनि यस्तो ए है त। यो ख्याल गर्नु होला, के भयो, चारवटा ए छ, यो लेखाइ मात्र फरक हो, उच्चारण के छ? सेम छ नि त। यो पनि ए ए ए ए, यस्तो सिङ्गल हाँगा छैन, यो सिङ्गल हाँगा। अनि यस्तो यस जस्तो छ भने यसलाई ए पढ्नुहोस् हैन, डबल डबल हाँगा, यस्तो डबल डबल हाँगा छ भने के पढ्ने? यसलाई बुढो ए पढ्नु होला कि यो है। अब के गर्ने? एउटा सुल्टो टी, दुईटा उल्टो टी, यसो गर्नु होला है त। अब यसको पछाडि एउटा सुल्टो टी, दुईटा उल्टो टी लेख्नुहोस् हैन, दुईटा उल्टो टी। यसको पछाडि यो जोड्नुहोस्, यसको पछाडि यो जोड्नुहोस्, अनि बचेकोमा के गर्ने? ई गर्ने। यो के भयो? वे। यसरी यो पनि वे, यो पनि वे, यो पनि वे है, ठिक छ। अब तपाईलाई के गरी आएन भने हामीले के बुझ्नुपर्छ? अलिकति दिमाग लाउने, ट्रिक लाउने हैन। यसरी तिनवटा अक्षर भयो वे है, हामीले के बुझ्ने त? तिनवटा अक्षर, 1 2 3 अक्षर भयो वे। यसरी 1 2 3 अक्षर भयो वे। अनि यो ओ र ई, यो के हो? ओ, यो के त? ई। हामीले एकल स्वरबाट हेर्ने के, यसलाई के पढ्ने? यसलाई ओ पढ्नुहोस्, यसलाई ई पढ्नुहोस्। ओ ई के भयो? ओए ओए, यस्तो ओ लेख्ने यसरी के है, यो भयो। अब चार सबभन्दा पहिलेको तपाईँले चारवटा घुमाउनु पर्यो, अनि बल्ल यो गर्दा के हाम्रो 4 3 7 भयो। अब के एउटा रसो उ, अर्को दीर्घ उ, यसमा ए जोड्नुहोस्, यसमा पनि ए जोड्नुहोस्, के भयो? वे। हेर्नुहोस् त, यो वे यसरी उ, अनि यो के त? यो तेर्सो उ, यो के त? ए, उ ए के हुन्छ? उ ए उइ उइ हो। यो पनि उ, यो ई, यो उ हो, यो ई हो, के भयो? उ प्लस ई उइ। लास्टमा एउटा सुल्टो टी, एउटा उल्टो टी, यसमा अ जोड्ने, यसमा आ जोड्ने, यो उ अ है। यो के हो त? उ हो, यसलाई के पढ्ने? अ पढ्ने। के तपाईँले अलि फास्ट उवा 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 भन्दा के आउँछ? वा आउँछ, उ आउँछ। यो ओ आ ओ आ ओ आ भन्दा के आउँछ? यो ओ प्लस आ के भयो त? ओ आ ओ आ भन्दा के आउँछ त? वा आउँछ क्या। त्यही भएर हामीले ख्याल गर्नुपर्छ हैन, ख्याल गर्ने। र चारवटा ए छ, तिनवटा वे छ, दुईवटा वे छ, एउटा ओ र अर्को वा है, यसरी पढ्नुपर्छ है, ठिक छ। यो गर्नु होला। अब चाहिँ म तपाईँलाई यति जानेपछि तपाईँलाई म नेपालीको अक्षर समूह, नेपाली अक्षर कसरी बन्छ भन्ने सिकाउँछु। जस्तो कि यो चाहिँ खुट्टा नकाटेको क र खुट्टा काटेको कमा फरक पर्छ के। जस्तो कि यदि खुट्टा काटेको छैन भने यो पूर्ण अक्षर हुन्छ, खुट्टा नकाटेको अक्षर के हो त? पूर्ण अक्षर भयो। तर के यस्तो खुट्टा काटेको अक्षर के त? अपूर्ण हुन्छ। खुट्टा काटेको क भन्नु र आधा क भन्नु सेम हुन्छ, खुट्टा काटेको म भन्नु र आधा म भन्नु सेम हुन्छ, खुट्टा काटेको न भन्नु र आधा न भन्नु सेम हुन्छ के, ठिक छ नि। यो गर्नु होला हैन। तर अब के हामीलाई के थाहा छ भनेपछि पूर्ण अक्षर है, पूर्ण अक्षर बन्नको लागि जहिले पनि व्यञ्जन प्लस स्वर है, एउटा व्यञ्जन र एउटा स्वर मिसिएपछि बल्ल हाम्रो पूर्ण अक्षर बन्छ। यो कुरो जान्नुपर्छ है त है। पूर्ण अक्षर बन्नको लागि एउटा व्यञ्जन र एउटा स्वर अनिवार्य मिसिनुपर्छ हैन। अनि एउटा मात्रै व्यञ्जन र व्यञ्जन आफै मात्र र स्वर एक्लै पनि कहिले पनि पूर्ण अक्षर बन्दैन के। बुझ्नु भने व्यञ्जनले मात्रै र स्वरले मात्रै पनि पूर्ण अक्षर बन्दैन। पूर्ण अक्षर बन्नको लागि जहिले पनि एउटा व्यञ्जनसँग एउटा स्वर मिसिनै पर्छ अनि बल्ल पूर्ण अक्षर बन्छ है त। यो कुरा ख्याल गर्नु होला है। अब हामीले चाहिँ तपाईँलाई म के सिकाउँछु भनेपछि अब जस्तो कि अब नेपालीको अक्षर समूह त नेपालीमा कसरी पूर्ण अक्षर बन्छ त? जस्तो कि तपाईँले यो छ नि, हेर्नु त, यो यस्तो अ हैन, यस्तो आ, यस्तो ए, यस्तो उ, अनि यस्तो ए र यस्तो ओ है, अ आ इ उ ए ओ है, यो भयो। अब तपाईँले क हेर्नुहोस् त, तपाईँले क यस्तो क उच्चारण गर्दा के हुन्छ त? क, यो क भन्दाखेरि अ आउँछ। क हेर्नु त, हाम्रो स्वरमा के आउँछ? क भन्दाखेरि हाम्रो अन्तिम स्वरमा अ आउँछ के। का, का भन्दा के हुन्छ? का भन्दाखेरि हाम्रो स्वरको अन्तिम भागमा के आउँछ? आ आउँछ। का भन्नुहोस् त, का भन्दाखेरि आ आउँछ। त्यसरी कि, यो कि तपाईँले कि भन्दाखेरि के आउँछ? स्वरमा अन्तिम स्वरमा इ आउँछ। कि भन्दाखेरि के आउँछ? इ आउँछ। कि भन्दाखेरि इ आउँछ। अनि कु, यस्तो कु भन्दा के आउँछ? उ आउँछ। कु, कु भन्दाखेरि हाम्रो स्वरको अन्तिम भागमा के आउँछ? उ आउँछ। कु भन्दा उ आयो, खु भन्दा पनि उ आउँछ त। अनि के, के भन्दा के आउँछ त? ए आउँछ त। के तपाईँले भन्दाखेरि के आउँछ हाम्रो स्वरमा? के भन्दाखेरि हाम्रो स्वरको अन्तिम भागमा के आउँछ? ए आउँछ। अनि को, को भन्दा के आउँछ? को भन्दाखेरि हाम्रो स्वरमा के आउँछ?
हाम्रो स्वरको अन्त्यमा उ आउँछ, को भन्दाखेरि उ आउँछ के है। अनि यो सबै क का के को के को सबै के हो त? पूर्ण अक्षर हो हैन। अब यो के, अब यो चाहिँ क, हामीलाई के थाहा छ? यिनीहरू सबै पूर्ण अक्षर हुन् हैन। अनि पूर्ण अक्षर बन्नको लागि के चाहिँ एउटा व्यञ्जन र एउटा स्वर मिसिनै पर्छ के। अब यो सबै क का के कु के को यो सबै कबाट बनेकोले हामीले के गर्नु त? क भनेको यस्तो आधा क प्लस अ बन्दो रहेछ, का भन्दाखेरि आधा क प्लस आ बन्दो रहेछ, के भन्दाखेरि आधा क प्लस इ बन्दो रहेछ, अनि कु भन्दाखेरि आधा क प्लस उ बन्दो रहेछ, अनि के भन्दाखेरि आधा क प्लस ए बन्दो रहेछ, अनि को भन्दाखेरि आधा क प्लस ओ यसरी बन्दो रहेछ के है। त्यही भएर क भनेको क प्लस अ, का भनेको क प्लस आ, के भनेको क प्लस इ, कु भनेको क प्लस उ, के भनेको क प्लस ए, को भनेको क प्लस ओ। अब यो यदि क भनेको क प्लस अ भने क प्लस अ भनेको क होइन त हो त है। क भने क प्लस अ, क प्लस अ भने क, त्यो लेखौँ यहाँ क प्लस अ त क प्लस अ के हुन्छ? क। हामीले यो जान्नुपर्छ के क प्लस अ क। त्यसै गरी क प्लस आ भनेको का होइन त, यो क प्लस आ भनेको के हुँदो रहेछ? का। अनि क प्लस इ भनेको के, क प्लस इ भनेको के। त्यसै गरी क प्लस उ कु, अनि यस्तो क प्लस उ भनेको कु हुँदो रहेछ हैन। क प्लस ए के, यस्तो क प्लस ए भनेको के हुन्छ त? के हुन्छ हैन। अनि क प्लस ओ को के हुन्छ? यस्तो क प्लस ओ भनेको को हुँदो रहेछ है त। यो म्याडम अब यति गरेपछि हामीले के बुझ्नु पर्यो त? हामीले के बुझ्ने हेर्नुहोस् त, क प्लस अ क हैन, क प्लस अ क, ख प्लस अ ख हुन्न र हैन, क प्लस अ ख, क प्लस अ क, अनि के हुन्छ? ख प्लस अ ख हुन्छ त, ख प्लस अ ख। त्यसै गरी ग प्लस अ ग हैन, घ प्लस अ घ, च प्लस अ च, न प्लस अ न हुन्छ हैन, न प्लस अ के हुन्छ त? न। यो जान्नु पर्यो के है। त्यसै गरी क प्लस आ का, अनि ख प्लस आ खा हुन त हुन्छ त, ख प्लस आ खा होला हैन, ग प्लस आ गा हुन्छ, च प्लस आ चा, न प्लस आ ना, म प्लस आ मा, यस्तो गर्दा के है। त म प्लस आ के हुन्छ अब? मा हुन्छ। त्यसै गरी क प्लस ए के, ख प्लस ए के हुन्छ? ख प्लस ए खी हुन्छ, ग प्लस ए गी हैन, ग प्लस ए गी, झ प्लस ए झी, न प्लस ए नि, म प्लस ए मी, ब प्लस ए बी, ब प्लस ई भनेको बी। यो बुझ्नु पर्यो त्यसरी। क प्लस ओ कु, ख प्लस ओ खु, ग प्लस ओ गु, च प्लस ओ चु न, च प्लस उ के हुन्छ? चु हुन्छ हैन। अनि स प्लस उ के होला? सु होला। यसरी गर्ने हैन। क प्लस ए के, ख प्लस ए खे, ग प्लस ए गे, च प्लस ए चे हैन, न प्लस ए के होला? न प्लस ए भनेको ने जस्तो हुन्छ के, न प्लस ए ने हैन। फ प्लस ए के होला? फे। अनि क प्लस ओ को, ख प्लस ओ खो, ग प्लस ओ गो हैन, ख प्लस ओ खो, ख प्लस ओ के होला त? खो हैन। ठ प्लस ओ ठो, ठ प्लस ओ के हुन्छ? ठो। यसरी बुझ्ने है। यो नियम चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्छ है त। यो क प्लस अ क भए ख प्लस अ ख हुन्छ, क प्लस अ का, ख प्लस आ खा, क प्लस ए के, ख प्लस ए खे, यो बुझ्नु पर्यो कि है। यो जानेपछि नि अब हामीले अर्को कुरा के, जस्तो कि यो छ नि एबाट बनेको अक्षर के, जस्तो कि एबाट बनेको अक्षर के चाहिँ यस्तो ए या अनि यो ए योमा के है। यसरी एबाट बनेको अक्षरहरू हैन, जुनसुकै भए पनि के एबाट बनेको अक्षरहरू ए या यो ए योमा यदि व्यञ्जन वर्णलाई मिसाउने हो भने के हुन्छ? व्यञ्जन वर्ण आधा हुन्छ, तर यसरी एबाट बनेको अक्षरहरू चेन्ज चाहिँ हुन्न के। जस्तो कि हामीले के गरौँ त यहाँ पछि मानिलिउँ क प्लस ए यस्तो छ भने है, यसरी यतापट्टि हैन, यतापट्टि एबाट बनेको अक्षर छ भनेपछि के हुन्छ? यो एबाट बनेको अक्षरहरू चेन्ज हुन्न, के हुन्छ? यो व्यञ्जन वर्ण चेन्ज हुन्छ के। क प्लस ए के गर्ने? यो कलाई आधा गर्नुहोस् अनि ए जस्तोको जस्तै है। तर यस्तो क प्लस ए भएको भए त यस्तो के हुन्छ नि त फेरि हैन। त्यसै गरी मानव मैले यसरी क प्लस या लेखेको थिएँ, के हुन्छ अब? यो या नो चेन्ज, के हुन्छ? यो क चाहिँ आधा हुन्छ के। त्यसै गरी मानव मैले यसरी म प्लस ए लेखेँ यसरी हैन, के हुन्छ? यो ए जस्ताको तस्तै, यो म के हुन्छ? आधा हुन्छ भनेको यसरी के है। यसरी यतापट्टि एबाट बनेको अक्षर छन् र एबाट बनेको अक्षरमा यतापट्टिलाई व्यञ्जन वर्ण मिसाउने हो भने के हुन्छ? व्यञ्जन वर्णलाई आधा गर्ने तर एबाट बनेको अक्षर जस्ताको तस्तै हुन्छ है। त्यसै गरी मानौ स प्लस you छ, के हुन्छ यो? आधा स र यु है। त्यसै गरी ज प्लस यो छ भने के गर्ने? आधा ज र यो। ठिक छ, यस्तो गर्नुपर्छ के कुरो बुझ्नु भने। तर हाम्रो डर छ है जस्तो नि, यो ड डर छ है, है ड अनि र अनि छ अनि ह है। यो ड र छ को हामीले आधा अक्षर बनाउन मिल्दैन। त्यही भएर यदि यस्तो ड प्लस या छ भने के गर्ने? अब यो डको आधा हुन्न है, ड र छ यिनी चारवटा अक्षरको आधा हुन्न के। त्यही भएर के गर्ने? अब यो डलाई आधा गर्ने, यसरी खुट्टा काट्ने, यालाई लेख्ने, किनकि डको आधा हुन्न कि। त्यसै गरी मानव यस्तो छ प्लस you छ गर्ने, के गर्ने? अब यो छको आधा हुन्न, के गर्ने? छ लेख्ने, खुट्टा काट्ने, यु गर्ने यसरी हैन। अनि र प्लस ए छ गर्ने, के गर्ने? र लेख्ने, खुट्टा काट्ने, ए गर्ने है। अनि ह प्लस यो छ गर्ने, के गर्ने? अब ह को खुट्टा काट्ने, यो यसरी लेख्नुपर्छ के। बुझ्नु भने यति चारवटा अक्षरको ड र छ को आधा अक्षर बन्दैन है त। त्यही भएर खुट्टा काटेर लेख्नु होला है। अब अर्को कुरा हामीले के बुझ्नु पर्यो हैन, यो कोरियामा चाहिँ चारवटा अक्षर चाहिँ अलिकति फरक छ, लेख्ने बेलामा र पढ्ने बेलामा फरक छ, त्यो चाहिँ ख्याल गर्नुहोस् है। जस्तो कि यो हैन, यो ज, यो ज हैन, यो ज भयो। हामीले चाहिँ लेख्दाखेरि र प्रिन्ट आउट हुँदाखेरि फरक छ कि, जस्तो कि हामीले लेख्दाखेरि यस्तो लेख्छौँ, जलाई यस्तो लेख्छौँ हैन, तर यस्तो भन्छ कि यो ज यस्तो भन्छ हैन, यस्तो छ यस्तो लेख्छौँ तर किताबमा यस्तो हुन्छ, अनि स हामीले यस्तो लेख्छौँ तर किताबमा यस्तो हुन्छ हैन, अनि हलाई यस्तो लेख्छौँ किताबमा यस्तो हुन्छ के। त्यही भएर हामीले नझुक्किने हैन। यदि यो यस्तो ज र यस्तो ज भनेको सेम हो है, यस्तो छ र यस्तो छ भनेको सेम हो, अनि यो स र यस्तो स भनेको सेम हो, यो ह र यस्तो ह भनेको सेम है। यो के हो? यो दुइटै यो ज हो, यसलाई के पढ्ने? छ पढ्ने, यसलाई के पढ्ने? स पढ्ने, यसलाई के पढ्नु त? ह पढ्नुपर्छ है यसरी। ठिक छ नि, यस्तो गर्नु होला है। अब हेर्नु त यहाँ यो र यो उस्तै उस्तै लाग्छ हैन, यसको माथि यस्तो डिक छ, यो डिक छ, यो डिक छ माथि, यहाँ यस्तो डिक छैन भनेपछि यस्तो माथि यस्तो डिक लागेको छ भने यसलाई ज पढ्नुहोस्, यदि यस्तो डिक छैन भने माथि चाहिँ के त स पढ्नु होला हैन। त्यसै गरी यस्तो माथि छ नि, यस्तो हेर्नु त, यसरी यसरी काटेको छ, यसलाई के माथि उठेछ, यसलाई के भने छ पढ्ने, के छ पढ्नुहोस् है यसरी है, छ पढ्नुहोस्, माथि उठेको छ छ पढ्नुहोस् हैन। यो सबैको यो ह है। अब यो छ नि, यो भनेको बुकमा चाहिँ प्रिन्ट भएर यस्तो आउँछ, क्वेसनमा यस्तो प्रिन्ट भएर आउँछ, तर यस्तो चाहिँ हामीलाई बनाउन चाहिँ गाह्रो भएकोले हामीले यस्तो लेख्नुपर्छ। लेख्दाखेरि यो लेख्ने है त, यो ज भन्नु र के भन्नु एउटै हो है त। यो ज यस्तो ज छ, यो छ, स स ह ह यस्तो गर्नु है त है। त्यही भएर ख्याल गर्नु होला है, यस्तो यो भन्नु र यो भन्नु सेम हो। यो चाहिँ बुकमा हुन्छ, यो चाहिँ हामीले लेख्दाखेरि प्रयोग गर्ने है त। यस्तो यो चाहिँ बुकमा हुन्छ छ, यो हामीले लेख्ने हो। यस्तो यो स किताबमा यस्तो हुन्छ, यो हामीले लेख्ने हो। किताबमा ह यस्तो हुन्छ, यसलाई हामीले यसरी लेख्नुपर्छ के है। यो ख्याल गर्नु होला। अब यति बुझेपछि, त्यति नियम तपाईँले अब नेपालीको अक्षर सम्बन्धमा बुझेपछि हामीले चाहिँ के थाहा पाउनुपर्छ भनेपछि नि यो नियमहरू के नियमहरू थाहा पाउनुपर्छ है। जस्तो कि हामीले के बुझ्ने, व्यञ्जन वर्णको होइन, व्यञ्जन वर्णको पछाडि लाग्ने स्वरहरू कतिवटा, 5वटा हुन्छ है। के के हुन्? यस्तो अ लाग्छ, अनि यस्तो आ लाग्छ, अनि यस्तो ए लाग्छ, अनि यस्तो या लाग्छ र यस्तो इ लाग्छ है। यो के भयो? अ। यसलाई के पढ्ने? आ पढ्ने। यसलाई के पढ्ने? ए पढ्ने। यसलाई के पढ्ने? या। यसलाई के पढ्ने? इ पढ्ने है। अब नियमले के भन्छ? यिनै सबै स्वरवर्णलाई व्यञ्जन वर्णको पछाडि राख्ने। जस्तो कि मानव यहाँ ग छ, यस्तो ग छ है, यो तरिकाले लेख्नु भन्दा होइन, यसरी ग छ भने अब नियमले के भन्छ?
यिनी अ आ ए या ईलाई जहिले पनि यो व्यञ्जन वर्णको यहाँ पछाडि राख्ने गरे के है। नियमले त्यही भन्छ के गर्ने, यिनी सबै स्वर वर्णलाई व्यञ्जन वर्णको पछाडि यहाँ राख्नुपर्छ। अब के ए यस्तो पछाडि लाग्यो, यो पछाडि लाग्छ, यस्तो पछाडि भयो, यस्तो पछाडि, अनि यस्तो पछाडि हुन्छ है। अब हामीले पढेको नियमअनुसार के भयो, यो ग जस्तो यो ग प्लस अ के हुन्छ, ग प्लस अ भनेको ग हो नि त हैन, अघि नै पढेको नियम। अनि यो ग प्लस यो के त आ हो, ग प्लस आ के हुन्छ, गा हुन्छ। यो ग हो, यसलाई ग पढ्नुहोस्, यसलाई के पढ्ने, ए पढ्नुहोस्। यसरी अब ए आउने बित्तिकै के हुन्छ त, ए नो चेन्ज, तर यतापट्टिको व्यञ्जनलाई हामीले आधा गर्नुपर्छ है त। यो आधा ग र ए पढ्नु यसरी गे पढ्नु होला हैन। त्यसरी ग, यो ग हो, यसलाई के पढ्ने, या पढ्नु पर्यो। यो या भनेको नो चेन्ज, यो ग के हुन्छ, आधा हुन्छ, ग्या भयो के। यो ग, यो इ, ग प्लस इ, ग प्लस इ भनेको त गे हो नि त, अघि पढेको नियम अनुसार त ग प्लस इ गे भयो है। त्यही भएर यस्तो यो ग, यो चाहिँ अपूर्ण ग हो, यो चाहिँ पूर्ण ग हुन्छ के, ग प्लस अ ग, ग प्लस आ गा, ग प्लस ए गे, ग प्लस या ग्या, ग प्लस ए गे हुन्छ हैन। त्यसै गरी मानव मैले यसरी ब को गरेँ, ब को गरेको ब, यो ब हो नि त हैन। अब नियमले के भन्छ, यिनी सबै स्वरवर्णलाई यसको पछाडि यहाँ राख भन्छ हैन, राखौँ त, ए यस्तो भयो, यस्तो भयो हैन, यस्तो भयो, अनि यस्तो भयो र यस्तो भयो हैन। अब हामीले जानेपछि यस्तो चाहिँ लेख्ने, ग प्लस अ, ग प्लस लेख्न पर्दैन कि, डाइरेक्ट लेख्ने के, ममने भन्ने जस्तो कि के भयो, ब प्लस अ भनेको तपाईँले ममने जोड्ने हो, यस्तो ब प्लस अ लेख्नु पर्दैन, सिधै लेख्ने के, ब प्लस अ के हो त, ब प्लस अ ममने जोड्ने अनि लेख्ने, ब प्लस अ भनेको ब है। तपाईँले यहाँ ब प्लस अ लेखिरहनु पर्दैन। अनि यो ब प्लस आ भनेको के हुन्छ त, बा हुन्छ। त्यसै गरी ब प्लस ए, यो के हो, ब प्लस ए भनेको यस्तो बे, यस्तो बे, अनि ब प्लस या भनेको के हुन्छ, यस्तो ब्या हुन्छ, यसरी ब्या हुन्छ। ब प्लस ए यस्तो बे हुन्छ है। ठिक छ, यो गर्नु होला। अनि एउटा अको चाहिँ म सिकाउँछु, अको है, अको सिकाउँछु म चाहिँ तपाईँलाई। अको गर्नलाई म यो मेट्छु है त। अब अको गर्दाखेरि यो अको चाहिँ अलिकति फरक छ, यो अ होइन, यो एउटा कुरा के थाहा पाउनु पर्यो जस्तो छ नि, यो अ, यो अ आ ए आ ए, यिनीहरू आफै पूर्ण होइन कि, किनकि हामीलाई यिनीहरू पूर्ण हुँदैन, किनकि हामीलाई के थाहा छ भनेपछि पूर्ण अक्षर बन्नको लागि एउटा व्यञ्जन र एउटा स्वर मिसाउनुपर्छ होइन त। तर यो के हो, यो भनेको व्यञ्जन वर्णको अ हो कि यो है, यो भनेको स्वर वर्णको अ, यो के हो त व्यञ्जन वर्णको अ हो। भनेपछि यो गोलो गोलोले यसो गोलो गोलो अको काम के हो भनेपछि नि सबै स्वर वर्णलाई यसले पूर्ण बनाउँछ। जस्तो कि यसले चाहिँ एकल स्वर वर्ण होस् अथवा मिश्रित स्वर वर्ण, यसले सबै स्वर वर्णलाई यसले चाहिँ मात्रै पूर्ण बनाउँछ, यसको कुनै पनि अर्थ रहन्न होइन। जस्तो कि यो यहाँ लागेपछि अ नै बन्छ, यहाँ लाग्यो भने आ नै बन्छ, यहाँ लागे ए बन्छ, यहाँ लागे या बन्छ, यहाँ लागे ए बन्छ के है। यसको काम भनेको सबै स्वर वर्णलाई पूर्ण बनाउँछ, यसको नो चेन्ज के। जस्तो कि अब यहाँ त यस्तो लाग्यो, अनि यस्तो लाग्यो, अनि यस्तो लाग्यो, अनि यस्तो लाग्यो, अनि यस्तो। अब के भयो, अब यो गोलो गोलो यहाँ लागेपछि अ नै बन्छ, यहाँ लागेपछि आ बन्छ, यहाँ लागे ए बन्छ, यहाँ लागे या बन्छ, ऊ त्यहाँ लागे के बन्छ, ए बन्छ है। अब के भयो, यसलाई सिधै तपाईँले यसलाई अ लेख्नुहोस् है। यो अपूर्ण अ, यो चाहिँ पूर्ण अ, यो के भयो, आ भयो, यो आलाई यसले पूर्ण गर्छ, यो आ लेख्नुहोस्, यो अपूर्ण आ, यो चाहिँ पूर्ण आ, यो ए भयो, यो चाहिँ नो चेन्ज, नो चेन्ज ए, यसलाई या पढ्नुहोस्, यसलाई के पढ्ने, ए पढ्ने है। यसै गरी बाँकी तपाईँले अब छ नि, बाँकी अब ग न द र म ब स आ ज छ ख ठ फ ह र क त प स च पनि गर्नु होला है त है, त्यो गर्नु होला। यसै गरी भन्छ है त्यो है, यो गर्नु होला। अब अर्को नियम छ, अर्को नियम के छ हाम्रो, व्यञ्जन वर्णको है, व्यञ्जन वर्णको तल लाग्ने स्वरहरू पाँचवटा के के हुन्, यस्तो उ, यस्तो उ, अनि यस्तो यो, अनि यस्तो ओ र यस्तो यो है। यो उ भयो, यसलाई दीर्घ उ पढ्नुहोस्, यसलाई यु पढ्नुहोस्, यसलाई ओ पढ्नुहोस्, यसलाई के पढ्ने, यो पढ्नुपर्छ है त यो है। अब मानौ ग छ गरे नियमले के भन्छ? यिनी सबै स्वर वर्णलाई के गर्ने त? व्यञ्जनको तल यहाँ राख्ने के, यो व्यञ्जन हो नि, यसको यहाँ तल राख्नुपर्छ है। ए तल लाग्यो, यो तल लाग्यो, तल लाग्छ, तल लाग्छ, यो पनि तल लाग्यो है। अब के गर्ने भने त हेर्नुहोस् त, ग प्लस उ, माथिको ग प्लस उ यस्तो गो, यो ग प्लस उ, ग प्लस यो दीर्घ उ यस्तो गो, माथिको ग तलको यो के भयो? आधा ग र यो ग्यो भयो। ग प्लस ओ, ग प्लस तलको ओ के भयो त? ग प्लस ओ त गो हुन्छ नि त, ग प्लस ओ गो भयो। अनि माथिको ग तलको यो के भयो? ग प्लस यो भनेको यस्तो यो हुन्छ है। यो गर्नु होला। त्यसै गरी मानव नको छ गरे, नको छ गरे, यसरी नको छ गरे के गर्ने? ए तल अनि तल अनि यस्तो तल हैन, तल अनि यस्तो तल लाग्यो। अब के गर्ने? न प्लस उ भनेको नु, लेख्नुहोस्, न प्लस उ भनेको यस्तो नु, न प्लस you भनेको यस्तो न्यु, न प्लस ओ भनेको यस्तो नो, अनि न प्लस यो भनेको यस्तो न्यु, हैन त? डाइरेक्ट गर्दा हुन्छ है। ठिक छ नि, यो गर्नु होला। फेरि म अर्को गर्छु। अब डबल अक्षर सिकाउँछु तपाईँले, डबल अक्षरको कसरी गर्ने है त? डबल अक्षर सिकाउँछु म चाहिँ। जस्तो कि मानिलिउँ अब अको है, हामी चाहिँ अको पालो छ। अब जस्तो कि यहाँ चाहिँ जस्तो अको आयो यो अ, यो अ होइन, हामीले अघि नै के पऱ्यो भनेपछि यो अको काम भनेको सबै स्वरवर्णलाई के गर्छ? यसले पूर्ण मात्रै बनाउँछ। अले के गर्छ? सबै स्वरवर्णलाई पूर्ण मात्रै बनाउँछ। त अब यो यहाँ लाग्यो, जस्तो कि यो यहाँ लागेपछि उ नै बन्छ, यो यहाँ लाग्यो के बन्छ? उ नै बन्छ, यो यहाँ लाग्यो यो बन्छ, यहाँ लाग्यो के बन्छ? ओ नै बन्छ, यहाँ लाग्यो के बन्छ? यो बन्छ है त। अब हेर्नु त, यसो गर्नुहोस्। अब यसरी यसरी यहाँ लाग्यो उ नै बन्यो, यहाँ लाग्यो के बन्छ त? यस्तो उ बन्छ, यहाँ लाग्यो यस्तो के बन्यो? यो बन्यो, अनि यहाँ लाग्यो के बन्छ? ओ बन्छ, अनि यहाँ लाग्यो के बन्छ? यो बन्छ। ठिक छ नि, यो भएन। अब यति गरेपछि जस्तो कि एउटा मानिलियो कुनै यस्तो डबल अक्षर छ, पको छ, पको होइन, यो प हो नि त होइन। अब नियमले के भन्छ? यिनीहरू सबैले कहाँ लाने? यसको तल लाउनु पर्यो। ए यस्तो यस्तो अनि यस्तो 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 होइन त। अब हेर्नु त, प प्लस उ भनेको पु, प प्लस उ यस्तो पु, प प्लस यो यस्तो प्यु, प प्लस ओ यस्तो पो, प प्लस यो भनेको यस्तो प्यो है। यो तरिका तपाईँले अब यो तरिका तपाईँले यसको डको होइन, रको है, बुझ्नु भने गर्नु होला। अब है, अब यो तरिका तपाईँले यसको डको गर्ने मानव होइन, तपाईँले के गर्नु त? डको बनाउनुहोस्, रको बनाउने, अनि मको, त्यसपछि बको, सको, अको, जको, छको, खको, ठको होइन, अनि त्यसै गरी फको, अनि हको, अनि त्यसै गरी हको होइन त, हको, त्यसपछि गरी कको, अनि टको, त्यसपछि पको, अनि सको, अनि चको, सबै चाहिँ प्र्याक्टिस गर्नु होला है त। यो जानेपछि बल्ल हामीले चाहिँ, यो जानेपछि बल्ल हामीले चाहिँ इजी हुन्छ क्या अक्षर बनाउन है त। त्यही भएर यो कुरा थाहा पाउनुहोस् है त। ल, यो पार्ट 1 हो, यो एकदमै जिरो लेभल क्लास हो होइन, यति यो जिरो लेभल क्लास हो, तपाईँले यति गर्नु होला, अनि बाँकी चाहिँ पछि नेक्स्ट टाइम है त। हस्, 감사합니다।